नमस्कार अनि हार्दिक स्वागत आदरणीय दर्शकवृन्दहरू, टुडे संवादको यो नयाँ श्रृङ्खलामा आज हामी फेरि नयाँ अतिथि र नयाँ विषयका साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ र आज हामी समग्रमा खेलकुद क्षेत्रको विकासका बारेमा कार्यक्रममा आज संवाद गर्दैछौँ र भक्तपुर जिल्लाको समग्र खेलकुद क्षेत्र यति बेला कसरी अगाडि बढिरहेको छ भन्ने सवालमा यति बेला आज हामी संवाद गर्दैछौँ र यसका लागि स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ भक्तपुर जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष श्याम सुन्दर बस्नेत। उहाँसँग रहेर आज हामी संवाद गर्दैछौँ। बस्नेतज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
के छ भक्तपुर जिल्ला खेलकुद विकास समिति कसरी अगाडि बढिरहेको छ, अहिले हाल कस्ता खालका क्रियाकलापहरू भइरहेका छन्, अलिकति जानकारी गराइदिनुहोस्।
सर्वप्रथम यहाँ बोलाउनु भयो, विशेष धन्यवाद यो टेलिभिजन परिवारलाई। र अर्को कुरो, भक्तपुरमा जुन हामी एक वर्ष भयो हामी आएको भक्तपुर जिल्ला खेलकुद विकास समितिमा, त्यसमा उपाध्यक्षको पद मैले लिएर जिम्मेवारी अगाडि बढाएको छु। त्यसमा जुन अहिलेसम्म खेलकुद विकासमा भक्तपुर जिल्ला विकास खेलकुदले जति भूमिका खेलेको थियो, त्यसमा अब हामीले पनि अलि खेलकुदमा महत्त्वका साथ विकास गर्न कसरी सकिन्छ र त्यो विकास गर्नको लागि कसरी पहल गर्न सकिन्छ भनेर हामी यहाँ आएका थियौँ। त्यही अनुरूप हामी यो अफिसमा आएको, संस्थामा आएको एक वर्ष जति हुन लाग्यो। एक वर्षमा हामीले दुई तिनवटा महत्त्वपूर्ण कामहरू गरिसकेका थियौँ। जस्तै देशभरि 75 जिल्लामा हुने राष्ट्रपति रनिङ सिल जुन हुन्थ्यो त्यो भदौ महिनामा हामीले सम्पन्न गरिसकेका थियौँ र त्यो सम्पन्न गर्नलाई राष्ट्रिय खेलकुद परिषदले हामीलाई बजेटसहित कार्यक्रमहरू बनाएर पठाएको हुन्छ। त्यसमा हामीले नपुग आर्थिक स्रोत चाहिँ नि स्थानीय निकायबाट
सङ्कलन गर्नुपर्छ।
सङ्कलन गरेर र त्यो खेलकुद चाहिँ नि सम्पन्न गर्छौँ। त्यो पनि मलाई लाग्छ त्यो खेलकुद पनि हामीले ऐतिहासिक रूपमा चाहिँ नि सम्पन्न गरेका थियौँ। सबै खेलकुदहरू राम्रोसँग सम्पन्न भए। त्यसमा चाहिँ सम्पन्न भइसकेको छ।
गत भदौमा त्यो सम्पन्न भइसक्यो। त्यसपछि चाहिँ कस्तो कामहरू भयो?
त्यसपछि अनि हाम्रो भक्तपुर खेलकुद विकास समिति अलि कस्तो अवस्थामा छ भने म आइसकेपछि मैले त्यहाँ बुझेको त्यो अफिस तपाईँको हामी भाडामा छौँ। हामी सूर्यविनायकको तल यो घलाते भन्ने ठाउँमा 12 मुभिजको अपोजिट त्यहाँ डेढामा छौँ।
हजुर।
हामी 4वटा कोठा लिएर बसिरहेका छौँ र त्यो भाडा तिर्न पनि हामीले अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदबाट रकम त्यहाँ मागेर छुटेर आएको छन् र प्रशासनिक खर्च र हामीलाई त्यहाँ बस्नको लागि भाडा, ती व्यवस्थापन र मसलन्दा ती तिनवटा बाहेक अरू कुनै पनि आर्थिक सहयोग हामीलाई माथिल्लो राष्ट्रिय खेलकुद परिषदबाट हुने भएको छैन। र त्यति हुँदा हुँदै पनि भक्तपुर खेलकुद विकास समितिले भक्तपुरमा रहेका सबै खेल प्रेमीहरूलाई, खेलाडीहरूलाई र खेल विकासमा चाहिँ नि अगाडि बढाउनको लागि खेलाडी साथीहरूलाई अब अगाडि बढाउनुपर्छ। त्यसको लागि हामी विभिन्न निकायबाट साथ सहयोग लिएर र प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ नि खेलहरू गराएर खेलाडीलाई सहभागी बनाएर अगाडि बढ्नुपर्छ भनेर लाएर हामीले एउटा भर्खरै अहिले लाग्छ मलाई एक हप्ता जति मात्र भयो, पहिलोचोटि तपाईँको चाहिँ नि मलाई लाग्छ म भक्तपुरमै बसेर पनि यस्तो क्रियाकलाप खेलकुद विकास समितिले गरेको छ जस्तो लाग्दैन। त्यसमा चाहिँ नि हामीले प्रथम ताइक्वान्डो प्रतियोगिता गरेका थियौँ। त्यसमा चाहिँ नि हाम्रो 250 जति खेलाडीले भाग लिएका थिए र ती खेलाडीहरूले भाग लिएका र तपाईँको चाहिँ नि यो हामीले पान्तले मन्दिर अगाडि खुल्ला उद्घाटन गरेका थियौँ। यो उद्घाटन गर्दाखेरि तपाईँको विशेष गरी हामीले यो संस्थाले यो जिल्लामा भएका सबै खेलाडीहरूलाई सहभागी गराएर सबै जुन सङ्घ संस्थाहरू र पार्टी प्रतिनिधिहरू सबैले बोलाएर हामीले चाहिँ नि त्यो उद्घाटन गरेका थियौँ र त्यो उद्घाटन पनि यो टिभी टुडेले चाहिँ नि प्रत्यक्ष प्रसारण पनि गरेको थियो र विशेष चाहिँ नि त्यो कुरालाई पनि म धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, त्यो जुन कार्यक्रम हामीले गरेका थियौँ त्यो कार्यक्रममा खेलाडीहरू उत्साहका साथ धेरै त्यहाँ खेलाडी सहभागी बनेका थिए, अन्य खेलप्रेमीहरू पनि त्यहाँ आएका थिए र त्यहाँ यो जिल्लामा भएका खेलप्रेमीदेखि लिएर तपाईँको युवा विद्यार्थीहरू, तपाईँका पार्टीका प्रतिनिधि साथीहरू र प्रत्येक सरकारी अफिसका कार्यालय प्रमुखदेखि लिएर सङ्घ संस्थाका प्रतिनिधि पनि आउनुभएको थियो। उत्साहका साथ यो खेल सम्पन्न भएको छ।
भनेपछि खेल गतिविधिहरूलाई यहाँहरूले प्राथमिकताका साथमा अगाडि बढाइरहनु भएको छ। भक्तपुर जिल्लामा खेलकुद क्षेत्रको विकास गर्नुपर्छ भनेर तपाईँहरूको कार्यकालमा थप नयाँ गर्नको लागि चाहिँ तपाईँहरू प्रयासरत हुनुहुन्छ।
मलाई लाग्छ भक्तपुर जिल्लामा खेलाडीहरूलाई सहभागी गराएर हामीले चाहिँ विभिन्न खेलहरू सञ्चालन गरिरहनु पर्छ भनेर जुन आगामी कार्यक्रमको रूपमा चाहिँ हामीले भर्खर ताइक्वान्डो सकेको छ। अब हामी तत्कालै चाहिँ तपाईँको चाहिँ टेबल टेनिस गर्दैछौँ। र अर्को मलाई लाग्छ अहिले प्रत्येक घरमा चाहिँ नि खेलाडी उत्पादन भइरहेका छन्। जस्तै चाहिँ नि राष्ट्रले तपाईँको चाहिँ नि यो हाम्रो खेलकुद विकास समितिले पहल नगरे तापनि प्रत्येक घरमा मलाई लाग्छ बिहान बिहान तपाईँको चाहिँ प्रत्येक घरमा ब्याडमिन्टन खेलहरू भइरहेका छन्। त्यहाँ चाहिँ तपाईँका श्रीमान श्रीमती, बुवा छोरा, आमा छोरी पनि लगायत खेलाडीहरू उत्पादन भइरहेका छन्। मलाई लाग्छ अब खुल्ला ब्याडमिन्टन प्रतियोगिता भक्तपुर जिल्लामा हामी गर्ने तयारीका साथ अगाडि बढेका छौँ। त्यो खेलमा हामीले खुल्ला चाहिँ नि सहभागी गराउने हो भने मलाई लाग्छ कम्ता पनि 5000 जति खेलाडीले चाहिँ सहभागी बन्छन् जस्तो मलाई लागिरहेको छ। त्यो हुनाले
अहिले समयको माग अनुसार त्यही खेलप्रति चाहिँ बढी आकर्षित होइन, बिहान एक्सर्साइज गर्दाखेरि पनि अलिकति थप टेवा पुग्ने भएको हुनाले त्यो देख्नुभयो। अब यो कम्पिटिसन गरायो भने उहाँहरूमा थप अझै प्रोत्साहन मिल्छ यो खेलप्रतिको भन्ने पनि यहाँहरूको राय होला नि, होइन?
मलाई त्यही लागिरहेको छ। अहिले तपाईँको स्वास्थ्य, मान्छे स्वस्थ रहनको लागि कुनै न कुनै खेलमा सहभागी बन्न पर्दछ र ब्याडमिन्टन खेल यस्तो हो जुन आँगनमा, आफ्नै आँगनमा पनि खेल्न सकिन्छ, आफ्नै घर वरिपरि खेल्न सकिन्छ। त्यसमा खेलाडी पनि तपाईँको चाहिँ नि धेरै खेलाडी सहभागी बन्न नभए पनि हुने, जस्तै एउटा परिवारमा कम्तामा 4 जना 5 जना चाहिँ नि परिवारका सदस्यहरू हुन्छन्, त्यसमा चाहिँ नि खेल आफै त्यो खेल चाहिँ सञ्चालन गर्न सकिन्छ।
अब भनेपछि तपाईँहरूले आगामी दिनमा चाहिँ अब यो खेल प्रतियोगिताको आयोजना गर्दै हुनुहुन्छ। यो एक वर्षको दौरानमा राष्ट्रिय रनिङ सिल्ड अनि प्रथम तेक्वान्दो प्रतियोगिता पनि सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। अब तपाईँहरूको कार्यकालमा विगतका वर्षहरूको चाहिँ तपाईँले यहीमा भक्तपुर जिल्ला खेलकुद विकास समितिलाई प्रत्यक्ष पहिला पनि हेर्दाखेरि र अहिले आफ्नो कार्यकालमा त्यहीँ बसेर उपाध्यक्षको जिम्मेवारी सम्हाल्दाखेरि मैले चाहिँ थप अब यो गर्न सक्छु भनेर कार्ययोजना चाहिँ के के लिएर आउनु भएको छ यहाँहरूको कार्य समितिले अहिले चाहिँ?
सर्वप्रथम त मैले र हाम्रो टिम जुन आइसकेको छ यो संस्थामा, त्यो संस्थामा आइसकेपछि सर्वप्रथम त हाम्रो खेलकुद विकास समिति भक्तपुरको कार्यालय छैन र यसलाई सर्वप्रथम हाम्रो एउटा अफिस रहने एउटा चाहिँ जमिन जग्गा हामीले चाहिँ कार्यालय बनाउनलाई खोजिरहेका छौँ। सर्वप्रथम हामीले जमिन पाइसकेपछि एउटा कार्यालयको स्थापना गर्ने र त्यो कार्यालय स्थापना भइसकेपछि र भक्तपुर जिल्लामा तपाईँको विभिन्न खेलहरू भइरहेका छन्, खेलाडीहरू उत्पादन भइरहेका छन्। तर हामीलाई लाग्छ भक्तपुर जिल्लामा पहिला विभिन्न ठाउँमा खेलाडी भए पनि खेल्ने मैदानहरूको कमी थियो। अहिले हामी आइसकेपछि दुईटा खेल मैदान चाहिँ नि बनाउने, जुन बनाउने अभिप्रयासका साथ हामी अगाडि बढेका थियौँ। हाम्रो पलमा, हाम्रो संस्थाको पलमा यो के अरे सभासद विकास कोषबाट तपाईँको दुईटा खेल मैदान बनेर अहिले सम्पन्न भइसकेका छन्। एउटा तपाईँको सुडालको साबिक 4 नम्बर वडा म त्यहाँ मिथिला मैदान खेल मैदान 43 रोपनीमा त्यो मैदान बनिसकेको छ। त्यो बनिसकेको छ, त्यसलाई क्षेत्रफलमा त्यो खेल मैदान बनिसकेको छ।
43 रोपनी क्षेत्रफलमा।
यसलाई अहिले प्रारम्भिक रूपमा चाहिँ त्यसलाई खेल मैदानसम्म भएर तयारी अहिले खेल खेल्न मात्र हुने बनेको छ, त्यसलाई पूर्ण रूपमा सम्पन्न भइसकेका छैनन्। त्यसै गरी चितापोलको यो ठुलो महादेवको तल त्यहाँ पनि तपाईँको 33 रोपनीमा हाम्रो पलमा त्यहाँ पनि खेल मैदान सम्पन्न भइसकेका छन्। यसै गरी हामीले प्रत्येक नगरपालिकाभित्र एउटा खेल मैदान चाहिँ नि यो हाम्रो कार्यकालभरिमा चाहिँ नि जुन नगरपालिका 6वटा नगरपालिका भक्तपुर जिल्लामा छ, 6वटै नगरपालिकामा एक खेल मैदान चाहिँ नि बनाउने हाम्रो योजनामा हामी छौँ।
बनाउने
र त्यसो गरिरहँदाखेरि तपाईँको चाहिँ नि हामीले विभिन्न, हामीले कुनै माथिल्लो निकायबाट बजेट छुटेको पनि होइन, हामीसँग हाम्रो अफिसमा पनि हाम्रो संस्थामा पनि कुनै आर्थिक
स्रोत
पनि छैन। तर हामीले अहिले के गरिरहेका छौँ भने विभिन्न स्थानीय निकायको सहयोग स्थानीय निकायका चाहिँ नि व्यापारी सङ्घ संस्थाबाट सहयोग लिएर
स्थानीयकै सहयोगबाट भनौँ न होइन।
स्थानीयकै सहयोगबाट चाहिँ खेल मैदानहरू बनाउनको लागि हामी तयार कार्ययोजनाहरू बनाएका छौँ। त्यसमा चाहिँ हामीलाई विशेष गरी यो सभासद कोषबाट केही रकमहरू आइरहेका छन् प्रत्येक वर्ष। त्यो रकमलाई जोडेर अरू र विभिन्न आर्थिक स्रोत चाहिँ जुटाएर हामीले त्यो खेल मैदान प्रत्येक चाहिँ नगरपालिकामा बनाउने योजनाको साथ अहिलेसम्म अगाडि बढिरहेका छौँ।
भनेपछि यहाँहरू चरणबद्ध रूपमा खेलकुद क्षेत्रको कसरी विकास गर्न सकिन्छ, खेलाडी उत्पादन, खेल मैदान, त्यस्तै गरेर संस्थालाई पनि दिगो रूपमा विकास गर्दै अगाडि लानु पनि आवश्यक छ। यहाँहरूको काँधमा त्यो जिम्मेवारी पनि छ, आफ्नै कार्यालय भवन पनि छैन भन्नुभयो यहाँले, त्यसको लागि पनि यहाँहरूले सङ्घर्ष गर्न आवश्यक त छँदै नै छ, देखिहाल्यो होइन। अब भक्तपुर जिल्लाको समग्र खेल क्षेत्रको विकासका लागि चाहिँ के आधारहरू देख्नु भएको छ भक्तपुरमा? ती आधारभूत आवश्यकतालाई पुरा गर्नको लागि यहाँहरूले चाहिँ कस्तो खालको खाका तयार पार्नु भएको छ, के छ?
हामीले भक्तपुर जिल्लालाई खेल क्षेत्रमा अगाडि बढाउनलाई जुन राज्यले छुट्याउन पर्ने, जुन तपाईँको चाहिँ नि माथिल्लो निकायबाट आउने पर्ने आर्थिक स्रोतहरू जुन चाहिने छ, त्यो आर्थिक स्रोतहरू हामीलाई उपलब्ध भएका छैनन्। हामीले विभिन्न क्षेत्रमा चाहिँ तपाईँको प्रत्येक तपाईँको नगरपालिका अनि वडाहरूमा चाहिँ विभिन्न खेलहरू हामीसँग प्रशिक्षक र हामी गुरुहरू चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ हाम्रो संस्थामा छन्। तर खेल मैदान त्यहाँ चाहिँ खेल मैदान नभइसकेपछि खेलाउने इन्डोर आउटडोरहरू नभएको कारणले तपाईँको त्यहाँ चाहिँ खेलाडी साथीहरू खेल्ने ठाउँै नभएको कारणले त्यहाँ चाहिँ त्यस्तो क्रियाकलाप बढाउनको लागि तपाईँको चाहिँ आवश्यकता छ। तर पनि हामी अगाडि बढ्न सकिरहेका छैनौँ, किनकि ठाउँहरू छैनन्। हामीसँग तपाईँको चाहिँ सिकाउने गुरुहरू हुनुहुन्छ, खेल्ने खेलाडीहरू हुनुहुन्छ, तर हामी कुन ठाउँमा खेल्ने, त्यो ठाउँ नभएको हुनाले एकदम चाहिँ हामी पीडित कसरी चाहिँ चिन्तित छौँ भने कसरी चाहिँ हामीले खेलाडी जति पनि खेलाडीहरू छन्, जति पनि तपाईँको खेलहरू छ भक्तपुर जिल्लामा कम्तीमा पनि तपाईँको चाहिँ अहिले पनि तपाईँको राष्ट्रिय सातौँ राष्ट्रिय खेलकुद हुन गइरहेको छ। त्यो बेलामा तपाईँको 35वटा खेलहरूमा सहभागी गराएको छ र 17वटा खेलहरूमा चाहिँ हाम्रो जिल्लाबाट पनि सहभागी बन्दैछन्। त्यो हुनाले अझ हामी राज्यले राष्ट्रले तोकेका 35वटै खेलहरूमा चाहिँ सहभागी गराउन सक्थ्यौँ, तर हामीले चाहिँ सिकाउने प्रशिक्षण दिने ठाउँहरू चाहिँ नभएको कारणले हामी खेलाडी उत्पादन गर्न हामीलाई चाहिँ निकै अप्ठ्यारो भइरहेको छ।
यति बेला हामी खेलकुद खेलाडीलाई राष्ट्रको एउटा गहना भन्छौँ, तर राज्यले त्यो खालको संयन्त्र खडा गर्न नसक्दाखेरि खेल क्षेत्रको विकास जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा हुन सकिरहेको छैन। हामीले राष्ट्रिय खेलाडी उत्पादन गर्नुपर्ने एउटा गम्भीर चुनौती सरकार समक्ष छ। त्यसको लागि सरकारले यसरी जिल्लाहरूमा चाहिँ बजेट विनियोजन गरिदियो भने खेल मैदान, खेलाडी उत्पादन र त्यसपछि आउने प्रतिफल भनौँ न, राष्ट्रिय खेलाडीसम्म उत्पादन गर्न सक्ने, अन्तर्राष्ट्रिय स्तरसम्म प्रतिस्पर्धा गर्न सक्ने खालको एउटा खाका माध्यम तयार हुन्थ्यो, तर त्यो हुन सकिरहेको छैन। यसको लागि सरकारी स्तरमा चाहिँ यहाँहरूको कतिको सरोकार रहन्छ यो विषयमा लिएर गएर हाम्रो चाहिँ यो समस्या छ, यसलाई सम्बोधन गरिदिनु पर्यो भनेर त्यस्तो खालको केही प्रयासहरू गर्नुभएको छ?
मलाई लाग्छ राज्यको माथिल्लो निकायमा प्रत्येक वर्ष नेपालमा बजेट भाषण भइरहँदाखेरि खेल क्षेत्रमा हामीले अथवा जुन संस्थामा हामी छौँ यो संस्थाबाट तलैदेखि माथि राष्ट्रिय खेलकुद परिषदसम्मले चाहिँ नि राज्यको जुन बजेट 100% 100% बजेटमा 1% मात्रै खेल क्षेत्रमा छुट्याउँदाखेरि राष्ट्रको खेलाडी उत्पादन गर्ने जुन महत्त्व साथ आकाङ्क्षीहरू हुनुहुन्छ त्यो गर्नको लागि महत्त्वपूर्ण चाहिँ टेवा दिइन्छ। त्यो चाहिँ अहिलेसम्म भइरहेको छैन। त्यो गर्नको लागि हामी तलैबाट चाहिँ नि आम जनमानसबाट जुन खेलाडी बन्ने, खेलाडीहरू उत्पादन गर्ने र राष्ट्रको रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली खेलाडीहरू गएर राष्ट्रको नाम राखेर आइसकेका छन्। त्यसलाई अझ टेवा दिने, खेलाडीहरूलाई चाहिँ तपाईँको उचित समयमा चाहिँ प्रशिक्षणहरू दिने, उहाँहरूलाई चाहिँ तलब भत्ता र तिनीहरूलाई जुन रोजीरोटी छ ती सबै कुरा राज्यले व्यवस्थापन गर्ने हो भने हाम्रो देशमा पनि हामी देशमा सानो हौँ, हामी आर्थिक स्थितिमा कमजोर हौँ, तर राष्ट्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि खेलाडीहरू पठाउन सक्छौँ। त्यसको लागि चाहिँ नि हामी खेलकुद परिषद, खेलकुद विकास समिति जिल्लाको सबैले चाहिँ राज्यलाई चाहिँ पहल गरिरहेका छौँ। खेलकुद समग्र जति बजेट छुट्टिन्छ राज्यबाट त्यसको 1% मात्रै खेल क्षेत्रमा छुट्यायो भने हामी निकै माथि अगाडि बढ्न सक्छौँ।
यो पनि महत्त्वपूर्ण विषय, यसमा सरकारवाला निकायहरूले गम्भीरतापूर्वक ध्यान जान पनि आवश्यक छ यो कुरामा, होइन? अब अलिकति कुराकानी गरौँ, भक्तपुर जिल्लामा चाहिँ खेलाडी उत्पादनको हिसाबले कस्तो देख्नु भएको छ यहाँले? कस्ता प्रकारका खेलाडीहरू उत्पादन भइरहेका छन्, के छ?
मलाई लाग्छ म आएको एक वर्ष भयो, मैले धेरै खेलहरू चाहिँ तपाईँको चाहिँ नि हेर्न पाएको भनेको तपाईँको राष्ट्रपति रनिङ सिट जुन हामीले गरायौँ, हामी आइसकेपछि पहिलोचोटि भदौमा, त्यो बेलामा तपाईँको चाहिँ नि हाम्रो जिल्लामा तपाईँको कबड्डीमा पनि तपाईँको राष्ट्रिय स्तरका खेलाडी अन्तर्राष्ट्रिय स्तरमा पनि भाग लिएर आइसकेका खेलाडीहरू छन्। तर त्यो खेलाडीहरूलाई चाहिँ नि मैले अघि पनि भनिसकेको छु, विभिन्न स्कुलको चाहिँ नि ग्राउन्डमा लगेर खेल गराउन पर्ने तपाईँको बाध्यताहरू छन्। स्कुलमा पनि तपाईँको स्कुल सञ्चालन भइरहेको बेला खेलहरू गराउन नसकिने। अब अर्को कुरो तपाईँको क्रिकेट खेलाडीहरू त्यत्तिकै छन्, त्यो पनि तपाईँको चाहिँ नि अहिले सैनिक विद्यालयमा लगेर चाहिँ नि प्र्याक्टिस गराउने गरिरहेका छौँ। तपाईँको चाहिँ नि फुटबल खेलाडीहरू, तपाईँको कराते खेलाडीहरू, ताइक्वान्डो, मार्सल आर्टहरू, यी खुल्ला रूपमा चाहिँ तपाईँको विशेष गरी विभिन्न खेलाडीहरू, धेरै खेलाडीहरू यहाँ छन् र धेरै खेलाडीहरू उत्पादन गर्न सकिन्छ। तर अघि नै मैले भनिसकेको छु, विभिन्न टोल टोलमा तपाईँको चाहिँ नि खेलाडी बन्नलाई, खेलकुदमा सहभागी बन्नको लागि चाहिँ नि आम नागरिकका चाहिँ नि नागरिकहरू इच्छुक छन्। तर मैले अघि नै भनिसकेँ कि ठाउँहरूको कमी छ, पूर्वाधारको कमी छ। पूर्वाधार नभइसकेपछि त्यो सिक्ने ठाउँ र सिकाउने ठाउँको
पहिलो स्तम्भ नै त्यसमा रहने, त्यसबाटै ब्याक हुनु परिरहेको अवस्था
त्यहीबाट छ, छ, आजसम्मको मितिले त्यो अवस्थामा छ।
के छ समस्याहरू चाहिँ? यति तपाईँहरूले मेन मेन समस्या त भनिसक्नुभयो, हामीसँग पूर्वाधारको कमी छ, खेलाडीहरूमा उत्सुकता छ, प्रत्येक घरबाट खेलाडी निस्किरहने अवस्था छ, तर पनि हामीसँग चाहिने मात्रामा त्यसको पूर्वाधारको कमीले गर्दाखेरि हामी पछाडि फर्किरहनु परेको अवस्था छ। अब तपाईँहरूले चाहिँ भक्तपुर जिल्ला खेलकुद विकास समितिले खेलाडी, दक्ष खेलाडी उत्पादनका लागि अब के गर्छ? अब आर्थिक रूपमा पनि आर्थिक स्रोत पनि महत्त्वपूर्ण पाटो भयो, यो पनि तपाईँहरूसँग चाहिने रूपमा कार्यालय स्थापना नै नभइरहेको अवस्थामा आर्थिक स्रोत पनि कमी नै छ, यसको कसरी चाहिँ संरक्षण गर्नुहुन्छ, के छ?
मलाई लाग्छ त्यति धेरै तपाईँको चाहिँ नि हामीले धेरै रकम चाहिँ नि धेरै आर्थिक स्रोतहरू चाहिँ नि जम्मा गर्न पर्ने स्थिति पनि छैन। मलाई लाग्छ जस्तो हामीले खेलकुदहरू भर्खरै खेलकुद सम्पन्न गरेका थियौँ, त्यो खेलकुदमा पनि तपाईँको हामीले सबै सङ्घ संस्थाहरू, स्थानीय निकायहरू, तपाईँको चाहिँ नि व्यापारीहरू, सबै साथी, सबै मित्रहरूबाट सहयोग लिएर ठुलो राम्रो खेल चाहिँ नि सम्पन्न गरेका छौँ। त्यसै गरी हामीसँग गर्ने सहकार्य गरिदिने टिमवर्क हुनु पर्यो र संस्थाहरू पनि हामीसँग हातेमालो गरेर अगाडि बढ्न तयार छन्।
टिमवर्क चाहिँ हुनु पर्यो,
तर अब यो देशकै चाहिँ नि तपाईँले हामीले बुझेकै छौँ, राजनीतिक चाहिँ नि खिचातानी, अस्थिरता, तपाईँको विभिन्न खालको चाहिँ नि यो समस्याहरू जुन राज्यमा छ त्यो समस्या हाम्रो जिल्लामा पनि छ। विभिन्न ठाउँमा तपाईँको चाहिँ नि काहीँ खेल गर्न लाग्यो, काहीँ स्थानीय निकायबाट सहयोग नहुने, काहीँ त्यहाँका चाहिँ नि बुद्धिजीवी तपाईँको चाहिँ नि त्यहाँका चाहिँ नि पार्टीबाट सहयोग नहुने। मलाई लाग्छ मैले चाहिँ नि हामीले के पहल गरिरहेका छौँ भने हामीले यो जिल्लामा खेलाडीहरू उत्पादन गर्नको लागि विभिन्न सङ्घ संस्था, विभिन्न पार्टीका प्रतिनिधिहरू राखेर व्यापक रूपमा अन्तर्क्रिया गरेर यो खेल क्षेत्रलाई अगाडि बढाउनलाई हामीले के गर्नुपर्दछ, तपाईँहरूको सल्लाह सुझावहरू दिइदिनुहोस् र हामीले गर्न लागेको योजनाहरूमा तपाईँहरूको साथ होस्। र त्यसो गरिरहँदाखेरि हामीले राष्ट्रिय रूपमा जति खेलाडीहरू उत्पादन भइरहेका छन् त्यो खेलाडीको र महत्त्वपूर्ण हिस्सा चाहिँ नि हाम्रो जिल्लाबाट पनि खेल्नेछौँ भनेर हामीले प्रतिबद्धताहरू जनाएका छौँ, त्यसमा सहयोगहरू भइरहेका छौँ। मलाई लाग्छ जति जुन अवस्थामा अहिले भक्तपुर जिल्ला खेलकुद विकास समिति छ त्यसलाई चाहिँ नि हामी अब बाँकी 3 वर्षमा महत्त्वपूर्णका साथ हामीले काम कर्तव्य गरेर अगाडि बढाएर राष्ट्रको लागि खेलाडी जति सक्दो धेरै खेलाडीहरू चाहिँ उत्पादन गर्ने कुरामा चाहिँ नि म प्रतिबद्धता जनाउँछु।
हुन्छ, यी कुराहरू राख्नुभयो यसको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। अब बाँकी 3 वर्षको कार्यकालमा भक्तपुर जिल्लामा राष्ट्रका लागि योग्य दक्ष खेलाडीहरू उत्पादन गर्न यहाँहरू सफल रहनुहोस्, हामी त्यो पनि कामना गर्न चाहन्छौँ यहाँलाई। अब पूर्वाधारको कमी छँदैछ, हामीले समग्र खेल क्षेत्रको विकासका लागि सरकारले त्यो खालको संयन्त्र खडा गर्न सक्यो भने मात्र प्रत्येक जिल्लाबाट, प्रत्येक घरबाट खेलाडीहरू निस्किन सक्छन् भन्ने एउटा उदाहरण पनि भयो, होइन? त्यसकारण राज्य स्तरले चाहिँ एउटा खेलकुद क्षेत्रको विकासका लागि महत्त्वपूर्ण नीति बनाउन पनि आवश्यक छ यति बेला, होइन?
हजुर, हजुर।
त्यो पनि रह्यो। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। अब भक्तपुर जिल्ला खेलकुद विकास समितिले आगामी दिनमा कस्ता खालका योजनाहरू बुनिरहेको छ समग्र भक्तपुरको खेल क्षेत्रको विकासका लागि र मुख्य खेलाडीहरूको दक्षतालाई हेरेर कुन कुन खेललाई चाहिँ अगाडि बढाउने भन्ने सोच राखेको छ, के छ?
मैले अघि भनिसकेको छु र प्रत्येक घर घरबाट खेलाडीहरू उत्पादन हामीले पहल नगर्दा पनि भइरहेको छ। तर खेलाडी घर घरमा भइरहँदा पनि ती खेलहरू कसरी खेल्ने, ती खेलका समायोजन गर्न सकिरहेको छैन।
समायोजन गर्न सकिरहेको छैन।
त्यो खेलका नियमहरू, त्यो खेल कसरी खेलिन्छ, त्यो खेलमा कसरी सहभागी बन्ने हो र खेलाडीहरू त आफै जस्तै स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ हाम्रो देशमा चाहिँ खेलहरू अगाडि बढिरहेका छन्। तर खेलाडीहरू उत्पादन भइरहेका छन्, त्यो खेल कति चाहिँ खेलाडीहरू छन्, कुन खेलमा सहभागी बन्न चाहन्छन्, कुन खेल खेल्दाखेरि उपयुक्त हुन्छ उहाँहरूलाई, त्यसको लागि चाहिँ हामीले पहिचान गर्नको लागि प्रत्येक तपाईँको गाउँ टोलमा चाहिँ खेलहरूको चाहिँ प्रतिस्पर्धा गराइयो भने, प्रतियोगिता गराइयो भने, तपाईँको विभिन्न खेलमा गरियो भने कुन त्यो ठाउँका स्थानीय, त्यो ठाउँका जनसमुदाय, त्यो ठाउँका जनताहरू, त्यो ठाउँका खेलाडीहरू कुन खेलमा सहभागी बन्न चाहन्छन्, त्यो चाहिँ नि हामी खेलकुद विकास समितिले पत्ता लगाउन सक्छौँ। त्यो हुनाले कुन ठाउँमा, कुन चाहिँ नगरपालिकामा कुन खेलमा चाहिँ सहभागी बन्न चाहन्छन्, त्यसको लागि त्यो ठाउँमा कुन खेल मैदानहरू जस्तै भलिबल, बास्केटबल, तपाईँको चाहिँ टेबल टेनिस, ब्याडमिन्टन कोर्ट के बनाउन सकिन्छ, त्यो ठाउँ खेलाडीको इच्छा अनुरूपको चाहिँ त्यहाँ चाहिँ विकास गर्न चाहिँ खेलकुद विकास समिति चाहिँ अग्रसर छ, त्यसको चाहिँ तयार छ। त्यसको लागि चाहिँ हामीले आम रूपमा चाहिँ जति पनि राष्ट्रमा खेलहरू छन् ती सबै खेल चाहिँ अब यो हाम्रो 3 वर्षभित्रमा सबै खेलहरू जिल्लाव्यापी रूपमा चाहिँ प्रतियोगिता गराएर खेलाडीहरू कस्ता खेलाडी कुन ठाउँमा छन् त्यो पहिचान गर्न खोजिरहेका छौँ हामीले।
खेलाडी पहिचान गर्ने एउटा अभियान महत्त्वपूर्ण विषय पनि हो नि त यो, होइन?
त्यो
आखिर प्रत्येक घरमा अघि तपाईँले भन्नुभयो खेलाडीहरू हुन्छन्, तर हामीले दक्ष खेलाडी नचिन्दाखेरि अझै पनि को हो दक्ष खेलाडी भनेर चिन्न सक्ने अवस्था पनि छैन। यसको लागि खेलाडी पहिचान गर्नु पनि यति बेला मुख्य विषय पनि हो, होइन? त्यसको लागि पनि यहाँहरूको पहल चाहिँ जारी रहनेछ।
पहल जारी रहन्छ। हजुर,
अब हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ समग्र खेल क्षेत्रको विकासका लागि? तपाईँको व्यक्तिगत लामो समयदेखि यही क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, कसरी हेर्नु भएको छ खेल क्षेत्रलाई र यसको विकासका लागि के गर्न सकिन्छ? अन्त्यमा बुँदागत रूपमा केही भनिदिनुहोस्।
मैले के भन्न चाहन्छु भने हाम्रो भक्तपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिलीप केसी हुनुहुन्छ, उहाँको नेतृत्वमा जुन टिम छ, म उपाध्यक्ष छु र अरू सदस्य साथीहरू कोषाध्यक्ष, जुन एउटा टिमवर्क छ, त्यहाँ कार्यालय प्रमुख चाहिँ सरोज कुमार पोखरेल हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको धेरै वर्ष, 20औं वर्ष चाहिँ नि तपाईँको यही खेलकुद कार्यालयमै चाहिँ नि कार्यरत हुनुहुन्छ। उहाँको चाहिँ नि उहाँले पनि धेरै अनुभवहरू बटुल्नु भएको छ। त्यो अनुभवहरू र हामी चाहिँ नि हाम्रो चाहिँ नि खेलकुद विकास समितिका दिलीप केसी अध्यक्ष पनि खेलाडी हुनुहुन्छ, उहाँ मार्शल आर्टको खेलाडी हुनुहुन्छ र हामी सबैले हामीले कसरी अन्तर्क्रिया गरेका छौँ भने आजभन्दा अगाडिका यो खेलकुद विकास समितिका अध्यक्षज्यूहरू र तपाईँको राष्ट्रिय स्तरका चाहिँ खेलाडीहरू पनि भक्तपुरमा जस्तै उपेन्द्रमान सिंह लगायत चाहिँ नि अहिलेको पनि के कृष्ण श्रेष्ठ फुटबल खेलाडी हुनुहुन्छ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग पनि बसेर अन्तर्क्रिया गरेर जुन हामीले बुझ्ने, हामीले बुझेका कुरालाई अझ थप योजना बनाएर आम भक्तपुरवासीलाई चाहिँ नि खेलमा सहभागी बन्दाखेरि जुन राष्ट्रले गर्न नसकेका काम, अन्तर्राष्ट्रिय स्तरमा गर्न नसकेका काम खेलाडीले यो राष्ट्र नेपाल, नेपाली चाहिँ विश्वमा नेपाल भन्ने देश छ र यसले चाहिँ पहिचान गराउनलाई खेलाडी उत्पादन गर्ने जुन जमघट नेपालले गरेको छ, त्यसमा पनि भक्तपुर जिल्लाले महत्त्वपूर्णका साथ गर्न चाहेको छ। त्यो गर्नको लागि आम यहाँ भएका राजनीतिक दल, सङ्घ संस्था सबैले चाहिँ नि सहयोगको हातेमालो गर्नलाई चाहिँ हामी हात अगाडि बढाउन चाहन्छौँ, त्यसमा सहयोगको अनुरोध गर्न चाहन्छौँ।
हुन्छ, महत्त्वपूर्ण विषयमा आज जानकारी गराउनु भयो, यसको लागि धन्यवाद। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको आतिथ्यता र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्दहरू, आज हामीले टुडे संवादमा भक्तपुर जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष श्याम सुन्दर बस्नेतसँग रहेर भक्तपुर जिल्लाको समग्र खेलकुद क्षेत्रको विकास कसरी गर्न सकिन्छ र यहाँहरूको समितिले कस्ता खालका कार्ययोजना अगाडि सारिरहेको छ भनेर हामीले संवाद गर्यौं। आजको टुडे संवादको निर्धारित समय सकिएको छ। भोलि फेरि हामी नयाँ अतिथि र नयाँ विषयका साथमा कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।